हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल साजन भ्लगमा। र हजुरलाई फेरि पनि म नाइट भ्लग लिएर हजुरमा उपस्थित हुन गइरहेको छु। र अब भने हजुरमा मैले बाटोकै विषय लिएर कति देखाउनु भनेर चाहिँ फेरि पनि यस्तै भलाकुसारी गर्दै म हजुरमा यो भ्लग बनाउने कोसिस गर्दैछु। र सम्पूर्णले हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर अगाडि बढ्ने मौका दिनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथ मैले डेली हजुरहरूलाई भ्लग लिएर आएको छु। र म पनि एकदमै खुसी छु र किनभने कुवेतको ठाउँमा भ्लग बनाउँदै हिँड्नु पनि एउटा भाग्यमानी नै ठान्नुपर्छ होइन, किनभने गाडी चलाउँदै भ्लग बनाउँदै हिँड्नुको लागि पनि एउटा समय चाहिन्छ होइन। कतिपय समयहरू मिल्दैन कतिपयको होइन, र मेरो समय मिलेको भएको कारणले मैले चाहिँ तपाईँहरूमाझ भ्लग बनाउन गइरहेको छु। अनि त्यसैले सम्पूर्णले हेरेर चाहिँ मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र हामी अब रफ्तारमा जानेछौँ। र बाटोहरू त हजुरले हेरिहाल्नुभयो होला होइन, मेरो युट्युब च्यानलमा कतिपयले हेरेको छैन भने प्लिज हेरेर साथ सहयोग गरिदिनु होला। अरू के गर्नु पर्दैन, बस भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु, बस त्यति भए पुगिहाल्छ। नाइटमा चाहिँ कस्तो हुन्छ भने हामी ड्राइभ गर्नेहरूलाई यो सानो गाडीहरूको लाइट ब्रेक लाइट रातो हुन्छ क्या, एकदमै रातो बल्छ क्या, अन्त जुनै पनि ठाउँको रातो नै बल्ने हो होइन। तर यहाँ चाहिँ बेसी गाडीहरू कुदेकोले गर्दा र जाम भएकोले गर्दाखेरि चाहिँ एकदमै रातो बत्तीले चाहिँ हाम्रो आँखा चाहिँ प्रब्लम हुन्छ हामी नाइटमा गाडी चलाउनेलाई चाहिँ, किनभने हामी नाइटमा अब जहिले पनि नाइटै चलाउने हो होइन, डे हुँदैन। डेमा चलाउनेलाई त खासै गाह्रो नपर्ला होइन, तर हामी नाइट गाडी चलाउनेलाई चाहिँ एकदमै गाह्रो पर्छ क्या, किनभने यो एकदमै समस्या छ नाइटमा चाहिँ गाडी चलाउनु है त। यति गाह्रो हुन्छ कि जाम परेको बेला त एकदमै रेड बल्छ क्या तपाईँको, गाडी एउटा भए पो भन्ने होइन, चारैतिरबाट गाडी कुदिरहेको हुन्छ, त्यो ब्रेक लाइटले अलिकति समस्या पार्दो रहेछ। हामी नेपालमा गाडी चलाउँदाखेरि डे गाडी चलाउँदाखेरि गाह्रो हुन्छ, यो चाहिँ मैले भोगेको छु। मलाई हाम्रो पुरानो ड्राइभर दाजुहरूले भन्नुहुन्थ्यो, भोलि पर्सि नाइट गाडी चलाउनेलाई भोलि पर्सि उमेर हुँदै गएपछि र डेमा गाडी चलाउँदाखेरि निन्द्राहरू हल्का लाग्छ भन्थ्यो। त्यो चाहिँ मैले महसुस गरेको छु, धेरै महसुस गरेको छु मैले त्यो चाहिँ, किनकि मलाई थाहा छ नि त समस्या हुँदो रहेछ भन्ने कुरो चाहिँ। अनि यस्तै छ होइन, जति जे गरे पनि समस्या भइसकेपछि त्यसलाई सल्भ गर्नु चाहिँ सकिँदैन, किनभने ड्युटी नै यस्तो भएपछि अब म राति गाडी चलाउँदिनँ भन्न पनि पाउँदैन होइन, आफ्नो ड्युटी जे छ त्यसलाई निर्वाह गर्नैपर्छ र आफ्नो कामलाई त पहिलो प्राथमिकता दिनु परिहाल्छ होइन, किनभने दिउँसो कि दिउँसोको ड्युटी पार्नु पऱ्यो होइन, दिउँसोको पार्दाखेरि पनि अब समय नमिल्ने होइन, कुनै बेला नाइटमा पार्दाखेरि अब चित्त दुखाउने कुरो आएन, त्यही भएर चाहिँ मलाई चाहिँ नाइटै ठिक लाग्छ, जे हो सो हो होइन, जस्तो लाग्छ त्यस्तै ठहरिन्छ भन्ने जस्तै हेर्दै जाउँ होइन, कुदाउँदै जाउँ, कहाँसम्म पुग्छ होइन यात्रा गर्दै जाँदाखेरि। अब भोलि पर्सि समस्या पऱ्यो भने त अब के गर्ने होइन, अब नाइटको ड्युटी गर्नु पनि हुँदैन, छोड्नुपर्छ होइन, डेको पार्नुपर्छ। अब यदि भएन भने अब बसिन्जेल कुदौँ, अब नेपाल गएपछि देखा चाहेका, त्यसको लागि छँदैछ हामी होइन, किन फिर किन टेन्सन लिने भन्ने चाहिँ मेरो मनसाय हो। एकदमै गाह्रो चाहिँ हुन्छ नाइट गाडी चलाउँदाखेरि, त्यो चाहिँ हाम्रो नाइट गाडी चलाउने साथीभाइहरूले थाहा छ नाइटको पीडा के हुन्छ भन्ने कुरो चाहिँ होइन त। सो फाइनली यति भन्दै अब म तपाईँहरूलाई म बाटोकै देखाउने छु होइन, यो कुचेको थोपडा कति देखाउनु होइन, त्यही भएर चाहिँ बाटोको यात्रा गरेपछि बाटोकै भ्लग बनाऊँ भन्ने मेरो सोख हो। सो गाइस यति भन्दै अब तपाईँहरूलाई म बाटोको वे देखाउने छु फ्रन्ट क्यामेरा गरेर। हस् त तपाईँले अब फ्रन्ट क्यामेराबाट बाटोको वे बाटोको चाहिँ तपाईँलाई मैले भनिहालेँ फ्रन्ट क्यामेरा गरेर चाहिँ म बाटोको देखाउने छु भनेर, र बाटो पनि बिन्दास बनाइदिएको हुन्छ है।
यस्तै छ होइन। अब हेर्नु होला है त कस्तो हुन्छ विदेशको यात्रा।
अब हाम्रो नेपालमा चाहिँ अब के भन्नु र, अब छैन भने जस्तो होइन, तर यहाँ चाहिँ बबालै बनाइदिएको हुन्छ क्या बाटोहरू। हेर्नु न, यस्तो बाटो बनाइदिएको छ कि तरिकाले जताततै ब्रिज छ, ऱ्याम्पहरू बनाइदिएको छ होइन। कहाँबाट क्रस गर्नुपर्ने, कहाँबाट चाहिँ आफ्नो वे चिप्नुपर्ने। मैले अघि नै मेरो उताको वे चिप्नुपर्ने हो, तर मैले पछाडि गाडी आएकोले गर्दाखेरि किन ओभरटेक गर्नु भनेर चाहिँ मैले यतैबाट जाँदा पनि मेरो लेफ्ट साइडको वे भेट्छु भनेर चाहिँ मैले ओभरटेक गरिनँ, किनभने पछाडि गाडी पनि स्पिड आइरहेको थियो। अन्त मैले साइड लाइट दिएर क्रस गर्दा हुने कुरा हो होइन, तर पनि किन इमर्जेन्सी आएको गाडीलाई किन उयो गर्ने, दुःख दिने भनेर मैले त्यो चिज चाहिँ गरिनँ। अनि अहिले हामी जाँदैछौँ एकदमै रफ्तारमा होइन। बाटोको यात्रा यस्तै हुन्छ, नाइटको यात्रा। आज फेरि एकदमै धुलो उडेर चाहिँ नाक पुरै चिलाइरहेछ, पुरै एलर्जी आइरहेछ क्या। यो एलर्जी आउनु भनेको चाहिँ धेरै समस्या आउनु हो। समस्या भयो भने चाहिँ, नाक एलर्जी भयो भने चाहिँ दुःख पाउँछ होइन त। त्यही भएर चाहिँ एकदमै समस्या होला जस्तो छ। सो केही छैन, जाँदै गरौँ होइन। जति समस्या आउँछ त्यो समस्यालाई सल्भ गर्दै जानुपर्छ। बिरामी भयो भन्दैमा केयरलेस गर्नु हुँदैन, दबाईहरू खानुपर्छ है। एकदम धुलो उडेको छ, हल्का नाकहरू चिलाइरहेछ। अब अहिले गएर चाहिँ रुममा गएर चाहिँ तातो पानीले हल्का सफा गर्नुपर्छ होइन, र बोइल पानी खानुपर्छ, भोलि ठिक भइहाल्छ। एकदमै धुलो उड्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या यो खाडीमा चाहिँ, किनभने एकदमै यो मरुभूमिमा होइन, तपाईँको सहरको एकदमै सिटी होइन सफा हुन्छ। अब धुलो उडेपछि त रोडमा त धुलो आउँछ नि त, पुरै धुमिन्छ क्या। धुमेपछि चाहिँ, धुलो उडेर धुमेपछि पुरै नाकबाट छिर्छ। गाडीभित्रै एसी भए पनि त्यसको हावाले गर्दाखेरि एकछिन बाहिर झ्याल खोल्ने बित्तिकै टिपिहाल्छ, त्यहाँको धुलो, त्यहाँको मैलाले होला नाक एलर्जी भइहाल्छ। यहाँ चाहिँ बाटो पनि खराब छ अलिकति, र यहाँ चाहिँ अहिले ब्रिज, नयाँ ब्रिज बन्दै गरेकोले गर्दाखेरि यहाँको लाइटहरू कट गरिदिएको रहेछ र लाइटहरू पनि छैन। एकदमै बाटो पनि हल्का खराब भएको छ अस्तिको पानीले, र यहाँनिर चाँडै ब्रिज बनाउने तर्खरमा चाहिँ एकदमै बाटोको साँकर चाहिँ छुट्याइदिएको छ। सो त्यही भएर पनि होला एकदमै यहाँ लाइटहरू जडान नभएको अहिले, किनभने आधी मात्रै जुन भागदेखि चाहिँ बाटो बन्दैछ त्यो भागमा लाइट दिएको, लाइन दिएको छैन। जुन भागदेखि बाटो बनाउनु नपर्ने त्यहाँदेखि उता चाहिँ लाइन चालु गरिदिएको छ। सो यस्तै भएर चाहिँ मैले ट्याक्कै कहाँ आइपुगेँ भन्दाखेरि यो खादानहरू टर्मिनल गर्ने ठाउँमा आइपुगेको छु। जति पनि खानाहरू, जति पनि चिजहरू आउँछ बाहिर अन्य देशदेखि आउँछ, त्यहाँको सबै डिपो हुने ठाउँ चाहिँ पारिपट्टि हो होइन। एकदमै पारिपट्टि ठुलो गोदाम छ भनौँ न, सबै देशबाट आउने जति पनि सामानहरू लिएर आउँछ अन्य देशबाट, त्यहाँनिर ट्रान्जिट भइसकेपछि मात्रै, त्यहाँ डिपोजिट भइसकेपछि मात्रै अरू देश, अरू ठाउँमा, अरू लोकेसनमा पठाउँछ। फेरि सबै ठाउँको होइन, सबै चिज यहाँनिर होइन। अब कुन कुन चिजको चाहिँ डिपो यो होइन, त्यही अनुसार नै त्यही देशको सामानहरू झर्छ। चामल पनि, तेल पनि सबै थियो होइन। खादाना भनेपछि सबै खादाना पर्दैन सायद, होला 15-20 आइटमको, 50-60 आइटमको चाहिँ होला यहाँनिर। बाँकी अरू ठाउँमा पनि छ। सब्जीको वारिपट्टि छ होइन, सब्जी चाहिँ एकै ठाउँमा छ, तर यो शाखा यो भयो, यताको शाखा यो भयो, र फाल्टो शाखा पनि छ, थुप्रै ठाउँमा सब्जीको देखेको छु। र अहिले जुन उतापट्टिको ठुलो डिपो चाहिँ दुधहरू होला, र यहाँकै गभर्मेन्टको कुनै खादानहरूको होला जस्तो लाग्छ मलाई चाहिँ। र प्रायः अन्य अरू ठाउँमा पनि शाखाहरू छ। अहिले भने म 6 नम्बर रोड जहाराको हाइवे निक्लेको छु, किनभने मैले अब यो हाइवे नछोडी चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ जहारा साइड है, किनभने जहारा साइड फेरि हाम्रो नयाँ के भन्छ यो डेलिभरीमा आएको नयाँ चालक साथीहरू, बाइक चालक साथीहरू अनि कारको चलाउने साथीभाइहरू चलाएको हुनु होला। जहारा साइडमा चाहिँ डेलिभरी गर्न आउँदाखेरि होइन, त्यहाँ चाहिँ एकदमै सुकुम्बासी बस्ती पनि छ र त्यो पुरानो बस्ती भएकोले गर्दाखेरि एकदम त्यहाँनिर लुटपाटहरू हुन्छ है, यो कुरा ध्यान दिनु होला। अनि त्यही भएर विचार गर्नु, किनभने त्यो एरिया चाहिँ अलिकति डेन्जर ठाउँ छ। गाडीहरू रोकेपछि, सामान झारेपछि चाबी अफ गरेर गाडी लक गरेर चाहिँ सामानहरू बुझाउनु भन्छु होइन, किनभने त्यहाँ गाडी स्टार्टै राख्यो भने तपाईँ गाडी कुन बेला कुन चाहिँले उडाउँछ थाहा हुँदैन क्या। त्यो भएर चाहिँ अलिकति चलाक चाहिँ हुनु हाम्रो नयाँ नयाँ आएको साथीभाइहरू। यहाँ धेरै साथीभाइहरूले गाडी हराइदिएको छ होइन, गाडी हराएको छ कतिपयको। अब गाडी ढोका अनै राख्छ होइन, अगाडि नै अब आइडेन्टिटीहरू राखेको हुन्छ, कुनैले आइडेन्टिटी टिपेर लगेर हिँडिदिन्छ होइन, कतिले चाबी लिएर हिँडिदिन्छ। त्यो भएर गर्दाखेरि चाहे बाइक चाहे गाडी होस्, आफ्नो गाडी चाहिँ लक गरेर चाहिँ सामान दिने, स्टार्टमै राखेर एकछिनमै भइहाल्छ भन्ने हिसाबले चाहिँ त्यो गलत काम नगर्नु। गाडी लिएर हिँडिदिन्छ, गाडी लिएर हिँडेपछि गाडी हराएपछि सक्यो, कहाँ लगेर त काटेर बेचेर खाइसक्छ, अनि कहाँ खोज्ने त्यो गाडी। त्यो भएर गर्दाखेरि अलिकति विचार गरेर गाडी ड्राइभ गर्नुहोला र आफूले पुऱ्याउनु पर्ने ठाउँमा डेलिभरी गरेर चाहिँ सकुशल फर्किनु होला भन्ने हाम्रो चाहना हो। सम्झाइ बुझाइ गर्ने काम हाम्रो हो, किनभने 2012 कि 13मा पनि मेरो पनि गाडी कुवैत सिटीमा घुम्नु जाँदाखेरि त्यो ठाउँ चाहिँ एकदम अलिकति मरुभूमि साइड थियो र त्यहाँनिर सबै गाडीहरू पार्क गरिरहेको थियो। अनि मैले पनि पार्क गरेँ। अनि पार्क गरेपछि अनि मैले त गाडी लक गरेको थिइनँ क्या, लक गर्नु भुलेछु, मैले चाहिँ लक गर्नु भुलेँ भनौँ न। अनि पछि आउँदाखेरि त गाडी छैन, भरे त गाडी त तत्कालै धन्न चाँडै पत्ता लाग्यो भनौँ न। कसरी पत्ता लाग्यो भन्दाखेरि म चाहिँ गाडी लक गर्नै भुलेँ र घुम्दा घुम्दै दिमागमा आयो कि मैले गाडी लक गरेँ गरिनँ भन्ने कुरो मेरो मनमा त्यो भएपछि मैले तत्कालै चाहिँ गाडी लक गर्नलाई म फेरि बाहिर निक्लेर आउँदाखेरि चाहिँ गाडी थिएन क्या। अनि ठिक्क त्यसकै 1, 2, 3 मिनटको अन्तरमा गाडी त्यहाँनिर इसाराबाट गायब भएको, क्यामेरामा कैद भएको देखेपछि चाहिँ अनि खोतल्ली गर्दाखेरि चाहिँ तपाईँको यो अब्दल्ली भन्ने मरुभूमि बाटो छ त्यहाँ देख्यो। त्यहाँ देखेपछि चाहिँ अनि तत्कालै खोजताली पुलिसहरू आउँदाखेरि चाहिँ त्यो मरुभूमिमै छोडेर आएको थियो कि गाडी चाहिँ। छोडेर भयो भने तेल पनि ठ्याक्कै सक्यो, अनि त्यत्रो लङ बाटो आउँदाखेरि तेल पनि ठ्याक्कै सकेछ, अनि त्यहीँ छोडेर टाप दिएछ। त्यसरी भेट भएको थियो गाडी मेरो चाहिँ। नभए त मेरो पनि त्यहाँदेखि अलिकति अगाडि गएको भए फेरि बोर्डर साउदी बोर्डरमा काटेर काटकुट पारेर पाटपुर्जा कहाँ पुगिसकेको हुन्थ्यो। त्यही भएर चाहिँ एकदम होसियार भएर गाडी घोडालाई विचार गरेर जोगाउनुपर्छ है त। म चाहिँ त्यही भन्न चाहन्छु। अनि त्यस्तै छ जिन्दगी होइन, विचार गरेर गाडी कुदाउनु होला सबैजनाले। गाइस, हामी धेरै चलाकी हुनुपर्छ। र फेरि पनि म तपाईँलाई फ्रन्ट गरेर चाहिँ म क्यामेरा मेरो फेसतर्फ ल्याएको ख्याल गर्नुपर्छ, होसियार गर्नुपर्छ केटा हो, नत्र भन्ने गाडी त फेरि बोर्डरतिर लगेर फेरि काटकुट गरेर बेचेर खाइदिन्छ। जति पनि चलाक साथीहरू छ एकदम केयरफुल भएर चाहिँ के भन्छ गाडी जतन गरेर चाबी साबी आफ्नै हातमा लिएर अफ गरेर सामान डेलिभरी गर्ने बानी गर्नुहोस्। होइन भने त्यतिकै गाडी छोड्दाखेरि चाहिँ कतिपय चोरहरू घुमिरहेको हुन्छ नि त, फटा हुन्छ कतिपय, गाडी टिपेर हिँडिदिन्छ, कता लगेर बेचिदिन्छ। त्यही भएर चाहिँ दिमाग पुऱ्याउनु। गाडी हराएपछि भेट्नु मुस्किल छ नि त, कता लग्यो लग्यो नि, अब इराक पुऱ्यायो कि साउदी पुऱ्यायो कि कतार पुऱ्यायो कि कसरी पत्ता लगाउनु, कम्ती तनाव हुन्छ, रुनु र हाँस्नुहुन्छ नि। बिचरा अस्ति हाम्रो नेपाली साथी एकजनाको त्यसरी हराएछ, डेलिभरी गर्ने साथीको। त्यही भएर एकदम होसियार हुनुपर्छ है, हामी चाहिँ यही भन्छौँ। र त्यही भएर चाहिँ जोगिनु भन्ने मेरो धारणा हो। त्यस्तै छ है, त्यस्तै छ केटा हो समस्या, एकदम तनाव हुन्छ नाइटको गाडी ड्राइभ गर्दाखेरि चाहिँ। अझ फेरि एकदम धुलो उडेको र खासै गर्मी पनि थिएन नाइटमा चाहिँ, आज हल्का चिसो छ र पनि एसी रन्काइ आइयो।
नर्मल एसीको राख्दा पनि एकदम चिसो छ आज, चिसो भएको छ, खासै गर्मी छैन, त्यही भएर पनि छिटो चिसो भएको। नर्मल राख्दाखेरि पनि 1 पोइन्टमा राख्दा पनि त्यस्तो साह्रो चिसो भइ फालिरहेछ, किनभने गर्मी नभएर चाहिँ आज बाफ नभएर चाहिँ धुलो मात्रै उडिरहेछ, हावा मात्रै चलिरहेछ, तर हावा पनि त्यस्तो तातो छैन नि त आज। त्यही भएर चाहिँ गाडीको टेम्परेचर पनि घटेकोले गर्दाखेरि चाहिँ एकदमै चिसो, एकदमै चिसो फालेको एसी पनि 1 पोइन्टमा राख्दैन, नभए 5-7 पोइन्टमा राख्दाखेरि चाहिँ ठिकै यतिको चिसो फाल्थ्यो गर्मी हुँदाखेरि। र आज चाहिँ 1मा राख्दाखेरि पनि एकदम के अरे चिसो फालिरहेछ। यस्तो दाबेर आइज क्रस गर्दाखेरि पनि अनि कहाँबाट हुन्छ, साइड हेर्नु पऱ्यो, बिस्तारै क्रस गर्नुपर्छ, नभए त हानिदिन्छ, साँडे गोरुले हानेको भन्दा चारो हानिदिन्छ। अस्ति पछाडिबाट काममा हानिदिएर राउन्ड बोर्डमा त्यस्तो चुतिया छ। कुनै कुनैले त ओभर हेपेर कुदाउँछ नि गाडी, पछाडिबाट झोस दिन्छ, के भन्ने अब। गाडी रोक्यो अनि बाज्नुपर्छ मरिमरि, अनि बाजेपछि अनि तत्कालै फोन गर्ने हो उसलाई, फोन गरेर चाहिँ नम्बर सम्बर लिने हो, त्यहाँदेखि पैसा त्यतिखेर उनीहरूमा चाहिँ हामीले केही गर्नु पर्दैन, पैसा माग्ने काम हाम्रो होइन, उनीहरूले फोन गर्छ, कुरा गर्छ, उनीहरू नै मिल्छ, अथवा चौकी जान्छ भने जान्छ, नभए हामीलाई कुनै टाउको दुखै छैन, उनीहरूलाई फोनमा कुरा गर भनेपछि सक्यो होइन त। आफ्नो गल्ती छ भने त ठिकै छ, आफ्नो गल्ती छैन भने त डराउनु हुँदैन, आफ्नो गल्ती छ भने डराउनु हुँदैन, किनकि गल्ती नगर्नु, गल्ती छैन भने नडराउनु, मेरो चाहिँ धारणा त्यही हो। त्यही भएर हामी एकदम कुल भएर गाडी चलाउँछौँ, नआत्तिकन बिस्तारै हिँड्ने हो क्या, काम छैन हतार छैन भने बिस्तारै हिँड्ने हो। जुन ठाउँमा पुग्नु छ पुगेर नि फर्किनु छ बिस्तारै फर्किने, जाने बिस्तारै जाने हो। हतार छैन त्यहाँ गएर छिट्टै फर्की, त्यहाँ गएर छिट्टै काम सक् त्यो छैन, आनन्दले जाने हो, आनन्दले बिस्तारै एकदम स्लो मोसनमा। जामा लाउनेहरूलाई कहाँ अनि हतार हतार गरेर चाहिँ हुन्छ त, टाइम मिलाएर जान्छ, टाइम मिलाएर। जिन्दगी जिउनु छ नि हौ, लामो यात्रा, फक्करमा रन्न कुदेर काम छैन नि, स्पिड कुदाएर 70, 80, 60मा हिँड्ने हो। एयरपोर्ट जानु चाहिँ इमर्जेन्सी रिसिभ गर्नु छ भने मात्रै अलिकति 100सम्म पुऱ्याउनुपर्छ र 120, 120सम्म छ स्पिड छ भने, हतार छ इमर्जेन्सी छ भने चाहिँ विचार गरेर मोबाइल सोबाइल अफ गरेर भिडियो सिडियो नबनाइकन, भ्लगसम्म नबनाइकन चाहिँ रफ्तारमा हिँड्नुपर्छ। त्यो दिनहरू पनि आउँछ होइन, र आएको पनि छ, हिँडेको पनि छु त्यसरी। त्यही भएर चाहिँ काम भएको बेला कामकै रफ्तारमा कुद्ने हो, काम नभएको बेला आफ्नै रफ्तारमा भ्लग बनाउँदै कुद्ने हो। त्यही भएर नआत्तिकन ड्राइभ गर्नु भन्ने कारण त्यही हो है त गाइस। र यति भन्दै अब भने म बिदा हुन चाहन्छु। यहाँ अगाडि गाडी के भयो, यसले ब्रेक हान्यो, त्यसो गाडी प्रब्लम रहेछ, ठिकै छैन, केही छैन। अब म बिदा हुन्छु। मेन कुरो त किनभने लगभग कति मिनट भइसक्यो होला होइन, धेरै लामो भिडियो बनाएर पनि काम छैन। त्यही भएर चाहिँ मैले यो भिडियो यतिमै एन्ड गर्नुपर्छ होला भन्ने मेरो मनस्या मनमा जागियो। र यहाँ चाहिँ लेफ्ट साइडमा चाहिँ ठुलो यहाँको मस्जिद बन्दैछ र पनि मैले हिजो सोधेको यो के हो भनेको भन्दाखेरि चाहिँ यहाँ पनि मैले बल्ल थाहा पाएँ क्या। यत्रो वर्ष भएको थियो मैले दुईवटा मुस्लिम धर्म हुन्छ भनेर मैले थाहा पाएको थिइनँ, तर दुईवटा हुँदो रहेछ। एउटा सिया कि के भन्ने रहेछ, अनि त्यो चाहिँ फाल्टैकै मस्जिद बन्दैछ यहाँ चाहिँ, मैले हिजो थाहा पाएँ त्यो कुरा चाहिँ है त। ओके गाइस, यति भन्दै अब म तपाईँहरू माझ बिदा हुन चाहन्छु र फेरि पनि भेटौँला भन्दै आजको भ्लग यतिमै टुङ्गाउन चाहन्छु है। हस् त, यति भन्दै बिदा हुन चाहन्छु। मेरो भ्लग हेरेर मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो कसले गर्नुभएको छैन। र सबैलाई फेरि पनि मेरो यो आरएल साजन भ्लगमा सबैलाई स्वागत छ भन्दै र आउँदो दिनमा फेरि राम्रो गर्दै जानेछु भन्दै तपाईँहरूमाझ म यही नै बिदा हुन चाहन्छु। हस् त, जय हिन्द, जय नेपाल, अल्लाह अकबर, सलाम अलैकुम वरहमतुल्लाहि वबरकात।
Good bye.